सुपर जोनको प्रभावकारिता र उपलब्धि खोज्दै कृषि क्षेत्रको विकासका लागि ठोस योजना ल्याउन कृषि मन्त्रालयलाई प्रधानमन्त्री ओलीको निर्देशन। प्रविधि र यान्त्रिकरणको प्रयोग गर्दै कृषिमा निर्भर जनसङ्ख्या घटाउनु पर्ने भनाई। उमेर हद राख्ने नराख्ने विषयमा विवाद हुँदा ललितपुरको सानेपास्थित कङ्ग्रेस पार्टी कार्यालय परिसरमा नेविसङ्घ नेताबीच ढुङ्गा हानाहान। महासमितिले पारित गरेका विषयमा नै कङ्ग्रेस केन्द्रीय कार्यसमिति बैठकमा मतभेद। अफगानिस्तानका लागि सन् 2018 अहिलेसम्मकै खराब वर्ष भएको संयुक्त राष्ट्रसङ्घको भनाई। युद्धका कारण झन्डै 1000 बालबालिकासहित 3800 बढीले ज्यान गुमाएको तथ्याङ्क। र आइसिसी महिला विश्वकपको एसियाली छनौटमा नेपालको तेस्रो जित। नेपाली राष्ट्रिय फुटबल टोलीको मुख्य प्रशिक्षकको जिम्मेवारी स्विडिस योहान कालिनले सम्हाले। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
प्रधानमन्त्री केपी शर्मा ओलीले कृषि क्षेत्रको विकासका लागि ठोस योजना ल्याउन कृषि तथा पशुपन्छी विकास मन्त्रालयलाई निर्देशन दिनुभएको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयले आयोजना गरेको गोष्ठीमा प्रधानमन्त्री ओलीले कृषिका लागि जोन र सुपर जोन तोकेर मात्र नहुने भन्दै कार्यान्वयनमा पनि ध्यान दिन सुझाउनुभयो।
प्रारम्भिक प्रतिवेदन त भयो, ठोस योजना भएन। आधुनिकीकरण के गर्छौँ त हामी, कहाँ कहाँ के के गर्छौँ, के को खेती कति गर्छौँ, कुन ठाउँमा फोकस गर्छौँ, त्यसलाई एकदमै ध्यान दिनु पर्यो। एक ठाउँ सुपर जोन भन्यौँ नि, अन्त त्यो सुपर जोन हुँदैन भन्ने छैन। धानको सुपर जोन एक ठाउँ भन्यौँ, अन्त पनि सुपर जोनहरू हुन सक्छ। मकैको एउटा जिल्लामा भन्यौँ, अरू पनि जिल्लामा हुन सक्छ। त्यस कारण त्यस्तो सुपर जोन वा जोनहरू तय गर्ने र त्यसलाई कार्यान्वयन गर्ने, तोकेर मात्र कार्यान्वयन गर्ने र त्यसको प्रभावकारी के हो त? हामीले सुपर जोन तोकेर हाम्रा सुपर जोनमा धानको उत्पादन प्रति बिघा के छ, हिजो के थियो आज के छ, त्यही ठाउँमा हिजो कति उत्पादन हुन्थ्यो आज कति उत्पादन हुन्छ, केही पनि छैन भनेदेखि त सुपर जोन के त्यो।
प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाभित्र सम्पूर्ण आधुनिकीकरणका योजना समावेश गर्नुपर्ने भन्दै ठोस रूपमा परिवर्तन ल्याउने किसिमका योजना समावेश गर्न निर्देशन दिनुभयो।
मन्त्री आयोजना भन्ने चाहिँ मैले बुझिनँ, त्यो गर्न आवश्यक छैन। त्यो मन्त्री आयोजना के जति मन्त्री आलु मन्त्री टमाटर त्यस्तो हुँदैन। त्यो किन गरिरहनु पर्यो बेकार? कर्मचारीहरूले यस्तो मन्त्री खुसी पार्नलाई ल्याउँछन् क्या, फ्याट फ्याट, त्यो जरुरी छैन, त्यसको केही फाइदै छैन क्या त्यो। अब अर्को मन्त्रीले अर्को गर्छ, अर्को मन्त्रीले अर्को गर्छ, अब त्यो खालको गर्नु हुँदैन। प्रधानमन्त्री कृषि आधुनिकीकरण, आधुनिकीकरणलाई त्यसैभित्र हाल्नुहोस्, होइन भनेदेखि त्यो प्रधानमन्त्री भन्ने उडाइदिए हुन्छ। कृषि आधुनिकीकरण कार्यक्रम मात्रै राख्नुहोस्, होइन कृषि आधुनिकीकरण राखेको प्रधानमन्त्री कृषि आधुनिकीकरण हो भने त्यो भित्र सम्पूर्ण आधुनिकीकरण राख्नुहोस् र प्याकेजमा ठोस काम, ठोस रूपमा परिवर्तन ल्याउने खालका योजनाहरू, ती खालका योजनाहरू आउनु पर्यो।
प्रविधि र यान्त्रिकरणको प्रयोग गरेर कृषिमा निर्भर जनसङ्ख्यालाई घटाउनुपर्ने उहाँले बताउनुभयो। मुलुकको 2/3 जनसङ्ख्या कृषिमा भए पनि त्यसअनुसारको प्रतिफल प्राप्त हुन नसकेको उहाँले बताउनुभयो। प्रधानमन्त्री ओलीले कृषिमा मात्रात्मक नभई गुणात्मक परिवर्तनमा जोड दिनुभयो।
मोडर्नाइज गर्दाखेरि यस्ता क्याम्पेनहरू क्याम्पेनको रूपमा लैजाउँ, ट्रेडिसनल वेमा होइन। मात्रात्मक मात्रै परिवर्तन या विकास हामीले गऱ्यौँ भने हुँदैन, गुणात्मक परिवर्तन आवश्यक। र यो कुराहरू धेरै कुरासँग जोडिएको छ। यी कुराहरूले रोजगारीसँग जोडिएको छ, अरू कुराहरूसँग जोडिएको छ, उद्योगका अनेक पक्षहरूसँग, स्किलसँग जोडिएको छ, स्किल डेभलपमेन्टसँग जोडिएको छ। नयाँ ढङ्गले नयाँ क्याम्पेनका साथ अगाडि जानुपर्छ।
प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको कार्यान्वयनका लागि विभिन्न बाली तथा वस्तुहरूमा 34वटा जोन र सुपर जोन थपिएको तथा चालु आर्थिक वर्षमा मात्रै 69 जोन र 14 सुपर जोन गरी 83वटा कार्यक्रम सञ्चालन गरिएको मन्त्रालयले जनाएको छ। यस्तै 7वटै प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय मार्फत मुलुकभर 312वटा ब्लक तथा 2793वटा पकेट कार्यक्रम सञ्चालन गरिएको मन्त्रालयले जनाएको छ।
पार्टीको विधानबारे महासमिति बैठकले दिएको सुझावलाई पारित गर्ने विषयलाई लिएर नेपाली कङ्ग्रेसको केन्द्रीय कार्य समिति बैठकमा मतभेद उत्पन्न भएको छ। ललितपुरको सानेपास्थित पार्टी मुख्यालयमा जारी बैठकमा आज सभापति शेरबहादुर देउवाले महासमिति बैठकबाट प्राप्त सुझावलाई निर्णयार्थ प्रस्तुत गर्नुभएको थियो। वरिष्ठ नेता रामचन्द्र पौडेलले महासमिति बैठकले दिएका सबै सुझावहरू पार्टी सभापतिको प्रस्तावमा नसमेटिएको भन्दै असन्तुष्टि जनाउनु भएको छ। अन्य नेताले पनि केन्द्रीय पदाधिकारी र सदस्यहरू स्वतः महाधिवेशन प्रतिनिधि बन्ने प्रावधान राख्नुपर्ने, समावेशी कोटाबाट कुनै एक व्यक्ति एकपटक मात्रै लाभको पदमा आसीन हुन पाउने लगायतका प्रावधान समेट्न सुझाव दिएका छन्। केन्द्रीय सदस्य शङ्कर भण्डारीका अनुसार सभापतिले राख्नुभएको प्रस्तावमाथि विभिन्न फरक मत आएकाले बैठक लम्बिने भएको छ। महासमिति बैठकले पार्टीलाई एक ढिक्का बनाएर लैजाने प्रतिबद्धता जनाउन सभापति देउवालाई सुझाव दिए पनि बैठकमा त्यस्तो कुनै प्रस्ताव नआएकोमा वरिष्ठ नेता पौडेल खेमा असन्तुष्ट छ।
उमेर हद लागू गर्ने नगर्ने विषयमा नेताहरूको ध्यानाकर्षण गराउन कंग्रेस पार्टी कार्यालय पुगेका नेविसंघका कार्यकर्ताबीच झडप भएको छ। ललितपुरको सानेपास्थित पार्टी कार्यालयमा केन्द्रीय कार्यसमिति बैठक सुरु हुनु अघि नेविसंघमा 32 वर्षीय उमेर हद लागू गर्ने नगर्ने पक्ष र विपक्षमा विद्यार्थी नेताहरूबीच ढुङ्गा हानाहान भएको हो। पार्टी कार्यालय परिसरमा विद्यार्थीहरू प्रदर्शनमा उत्रिएपछि प्रहरीले लाठीचार्ज समेत गरेको थियो। निवर्तमान महामन्त्री कुन्दन राज काफले निकट मानिने सुशील भट्ट नेतृत्वको टोलीले तदर्थ समिति बनाउँदा उमेर हद लागू हुनुपर्ने माग गर्दै माओ पार्टीको मुख्यालयमा प्रदर्शन गरेको थियो। उमेर हद लागू हुनुपर्ने गर्न नहुने पक्षमा रहेको ऋषिकेश जङ शाह नेतृत्वको टोलीले पनि सोही समय मुख्यालयमा प्रदर्शन गरेपछि झडप भएको थियो। गत असोज 21 गते बसेको केन्द्रीय समिति बैठकले नेविसंघमा 32 वर्षीय उमेर हद लागू गर्ने निर्णय बहुमतले स्वीकृत गरेको थियो। सो निर्णयप्रति असन्तुष्टि जनाउँदै वरिष्ठ नेता रामचन्द्र पौडेल, नेता कृष्ण सिटौला लगायतले नोट अफ डिसेन्ट लेखेका थिए।
सत्तारूढ दलकै सांसद अनुपस्थित भएपछि संघीय संसदको सुनवाई समितिको बैठक कोरम नपुगेर स्थगित भएको छ। मधेसी र थारू आयोगका प्रस्तावित अध्यक्षमाथि सुनवाईको कार्यसूचीसहित बैठक बोलाइएको थियो। संवैधानिक परिषदले मधेसी आयोगका अध्यक्षमा विजय कुमार दत्त र थारू आयोगमा विष्णुप्रसाद चौधरीको नाम प्रस्ताव गरेको छ। प्रमुख प्रतिपक्षीको उपस्थिति बिना नै विभिन्न 5वटा आयोगमा अध्यक्ष सिफारिस गरेको भन्दै नेपाली कंग्रेसले समेत समितिको बैठक बहिष्कार गर्दै आएको छ। अर्को बैठक मंगलबारका लागि बोलाइएको छ। यसैको बैठकमा सुनवाई भएका राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगमा प्रस्तावित बालानन्द पौडेल र राष्ट्रिय समावेशी आयोगमा प्रस्तावित शान्तराज सुवेदीमाथि समेत समितिले निर्णय लिन सकेको छैन। मधेसी आयोगको अध्यक्षमा प्रस्तावित समीम अन्सारी विरुद्ध भने नागरिकता लगायतका विषयमा उजुरी परेकाले छानबिनका लागि कागजपत्र मगाएको संघीय संसद सचिवालयले जनाएको छ।
प्रतिनिधि सभाको सार्वजनिक लेखा समिति सभापति भरत कुमार शाहले संघीय सरकारले प्रमुख जिल्लाधिकारीलाई संविधानको बरखिलाफ हुने गरी संघ मातहत राखेको बताउनु भएको छ। बुटोलमा आज सञ्चारकर्मीसँग सभापति शाहले संविधानमा शान्ति सुरक्षाको जिम्मेवारी प्रदेश मातहत हुने व्यवस्था भए पनि जिल्लाको सुरक्षा जिम्मेवारी बोकेका प्रमुख जिल्ला अधिकारीलाई संघ मातहत राख्न नहुने बताउनुभयो। केन्द्र सरकारको यस निर्णयले प्रदेश सरकार तथा मुख्यमन्त्रीलाई शक्तिविहीन बनाउने काम गरेको सभापति शाहको टिप्पणी थियो। फरक प्रसङ्गमा सभापति शाहले लगानीकर्ताहरूलाई सरकारले सुरक्षाको प्रत्याभूति दिलाउन नसक्दा पछिल्लो समय मुलुकमा वैदेशिक लगानी भित्रिन नसकेको बताउनुभयो। देशव्यापी रूपमा एनसेलका टावरमा बम विस्फोट हुनुले लगानीकर्ताहरू त्रसित भएको उहाँको दावी थियो। सभापति शाहले वाइट बडी खरिद सम्बन्धमा सरकारी तहमा गठन भएको छानबिन आयोग गैरकानुनी भएको बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। नयाँ शक्ति निर्माण गर्ने भन्दै तत्कालीन राप्रपा प्रजातान्त्रिक र एकीकृत राप्रपा राष्ट्रवादी बीचको एकीकरण बहिष्कार गरेका दीपक बोहरा सहितका 33 जना नेता 2 महिना नहुँदै कमल थापा नेतृत्वको राष्ट्रिय प्रजातन्त्र पार्टी प्रवेश गरेका छन्। सिद्धान्त नै नमिल्ने गरी एकीकृत राप्रपा राष्ट्रवादीसँग एकीकरण गर्न लागेको भन्दै रुष्ट तत्कालीन राप्रपा प्रजातान्त्रिकका वरिष्ठ उपाध्यक्ष बोहरा सहितका नेताले एकीकरण नै बहिष्कार गरेका थिए। मेची महाकाली राष्ट्रिय स्वाभिमान यात्रा सुरु हुन 3 दिन बाँकी रहँदा राप्रपा अध्यक्ष कमल थापाले बलियो पकड बनाएका बोहरासहित प्रदीप उदय, नीलकण्ठ काफ्ले, राजेन्द्र श्रेष्ठ, सिन्धु पहाडी लगायत 33 जना नेतालाई पार्टी प्रवेश गराउनु भएको हो। थापा नेतृत्वको राप्रपासँग सिद्धान्त र नेतृत्वमा कुरा नमिलेको भन्दै राणा र लोहनीले माघ 18 गते काठमाडौँमा एक कार्यक्रमका बीच बोहरासहितका नेतालाई पार्टी प्रवेश गराउँदै राप्रपा अध्यक्ष थापाले राप्रपा संयुक्तलाई समेत एकताका लागि आह्वान गर्नुभएको छ। मुलुकमा शान्ति र स्थिरता स्थापित हुन नसकेको दृष्टान्त प्रस्तुत गर्दै अध्यक्ष थापाले जनताको समृद्धिको सपना अझै अपुरो रहेको उल्लेख गर्नुभयो। सङ्घीयता, धर्मनिरपेक्षता र गणतन्त्रबारे नयाँ ढङ्गले बहस अघि बढाउनु पर्नेमा उहाँको जोड थियो। यही फागुन 15 गतेदेखि ताप्लेजुङबाट राप्रपाले मेची महाकाली राष्ट्रिय स्वाभिमान यात्रा सुरु गर्ने भएको छ। यात्रामा 2810 किलोमिटर यात्रा तय गर्ने पार्टीले जनाएको छ।
राष्ट्रिय सभाले प्रदेश लोकसेवा आयोग आधार र मापदण्ड निर्धारण विधेयक सर्वसम्मतिले पारित गरेको छ। प्रधानमन्त्रीका तर्फबाट कानून न्याय तथा संसदीय मामिला मन्त्री भानुभक्त ढकालले विधायन व्यवस्थापन समितिको प्रतिवेदनसहित प्रस्तुत गर्नुभएको सो विधेयक आजको बैठकले पारित गरेको हो। बैठकले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त केही नेपाल ऐन संशोधन गर्ने विधेयकलाई दफावार छलफलका लागि विधान व्यवस्थापन समितिमा पठाएको छ। राष्ट्रिय सभाको अर्को बैठक फागुन 14 गते अपराह्न 1 बजेका लागि बोलाइएको छ।
संघीय शिक्षा ऐनको मस्यौदामा प्राविधिक तथा व्यावसायिक क्षेत्रलाई उपेक्षा गरिएको भन्दै प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदमा आबद्ध कर्मचारी तथा निजी कलेज सञ्चालकले गुनासो गरेका छन्। सिटिभिटीको 31औं वार्षिक उत्सवको अवसरमा भक्तपुरको सानोठुमी स्थित मुख्यालयमा आयोजित कार्यक्रममा कर्मचारीले असन्तुष्टि जनाए। सरकार भने सिटिभिटीमा व्यापक अनियमितता भएको र त्यसलाई ऐन मार्फत नियमन गर्ने दाउमा छ। एक सामग्री।
सरकारले संघीय शिक्षा ऐन मार्फत सिटिभिटीको रूपान्तरण गर्ने तयारी गरिरहेको समय कर्मचारी भने आफूहरूलाई विस्थापित गराइने पो हो कि भन्ने त्रासमा छन्। स्थापनाको 31औं वर्षमा आइपुग्दा आफूहरूको योगदानमा कदर नहोला भन्नेमा कर्मचारी छन्। सिटिभिटीका उपनिर्देशक दीपक अर्याल निजी क्षेत्रको गुनासो छ। आफूहरूसँग सिटिभिटीले कुनै समन्वय नगरेको तितो पोख्छन् फोरम फर हेल्थका अध्यक्ष खगेन्द्र अधिकारी।
प्राविधिक कारणले हामीले यो रिपोर्ट प्रस्तुत गर्न सकेनौँ। अब बाँकी प्रसङ्ग। भाषाशास्त्री एवं अग्रज साहित्यकार प्राध्यापक बालकृष्ण पोखरेलको निधन भएको छ। 86 वर्षीय पोखरेल लामो समयदेखि उच्च रक्तचाप र मधुमेह रोगबाट पीडित हुनुहुन्थ्यो। स्वास्थ्यमा समस्या देखिएपछि आज बिहान विराटनगर स्थित नोबेल अस्पताल पुर्याइएका पोखरेललाई चिकित्सकले मृत घोषणा गरेका थिए। माघ पहिलो साता उहाँलाई मस्तिष्कघात भएको थियो। भारतको सिक्किम र काठमाडौँमा उपचार गराएका पोखरेल स्वास्थ्यमा सुधार आएपछि विराटनगर स्थित घर फर्कनु भएको थियो। 1990 सालमा मकवानपुरमा जन्मिएका पोखरेलले 2019 सालदेखि त्रिभुवन विश्वविद्यालयमा प्राध्यापन गर्नुभएको थियो।
विवादास्पद सप्तकोशी उच्च बाँध बन्ने नबन्ने अन्यलका बीच प्रभावित क्षेत्रमा जग्गा किनबेच ठप्प भएको छ। असुरक्षित क्षेत्र भन्दै बैंकहरूले लगानी गर्न नमानेपछि जग्गा धितो राखेर व्यवसायमा लगानी गर्न चाहनेहरूले कर्जा समेत पाउन सकेका छैनन्। प्रभावित क्षेत्रका स्थानीयले लम्बिदो अन्यलताको अन्त्य गरी कोशी उच्च बाँधबारे प्रश्न पार्न सरकारसँग आग्रह गरेका छन्। धनकुटाबाट सहकर्मी विनोद घिमिरेको रिपोर्ट।
तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाको भारत भ्रमणका बेला 2048 सालमा सुनसरी, उदयपुर र धनकुटाको सीमावर्ती सुनाखम्बी गल्छीमा बाँध बनाउन अध्ययन गर्ने सहमति भएको थियो। कोशी नदीको पानीबाट 3000 मेगावाट बिजुली निकाल्ने, आसपासका क्षेत्रमा सिंचाईका ठूला परियोजना सञ्चालन गर्ने तथा बिहारलाई कोशीको बाढीबाट बचाउनेदेखि नेपालमा पानी जहाज चलाउने सम्मका महत्वाकांक्षी योजना अघि सारिएको थियो। स्थानीयको असहमतिका कारण उच्च बाँध निर्माणको काम अघि बढेको छैन, तर 269 मिटर अग्लो बाँध बन्ने हल्ला चलेदेखि नै प्रभावित 9 जिल्लाको तल्लो तटीय क्षेत्रका करिब 1 लाख भन्दा बढी स्थानीय अन्यलमा बाँचिरहेका छन्। सप्तकोशी उच्च बाँध प्रभावित धनकुटाको शहीद भूमि गाउँपालिका 1 कर्कलेका अमर बहादुर राई भन्छन्,
बेच्ने मान्छेले बेच्न खोज्छन्, तर अब किन्नेको हाइड्यामले छेक्छ भन्छ, अब त्यो पानी जमेर आउँछ, अनि त्यो पछाडि जग्गा बेच्ने मात्रै जिरो भइरहेको अवस्था छ र ब्याङ्कहरूले पनि लगानी गर्न एकदमै सकिरहेको अवस्था छैन।
बिजुली र सडक पहुँचयुक्त तल्लो र माथिल्लो तटीय क्षेत्रमा उत्पादनशील फाँटिलो जमिन भए पनि किनबेच ठप्प छ। कर्जा लिएर व्यवसाय सुरु गर्न चाहनेले बाँध निर्माणको हल्लाकै कारण बैंकबाट ऋण समेत पाएका छैनन्। शहीद भूमि गाउँपालिका 1 का अध्यक्ष अशोक राई बाँध बन्ने नबन्ने स्पष्ट पारेर बन्ने हो भने उपयुक्त क्षतिपूर्ति र परिपूरणको व्यवस्था गरिनुपर्ने बताउँछन्।
ड्याम बन्ने नै हो भने यहाँको जनतालाई चाहिँ अब उचित मुआवजा दिएर कुनै कतैतिर सारिनु पर्यो कि त भने यो नहुने हो भने चाहिँ यो हल्लालाई चाहिँ पुरै बन्द गरेर सरकारले नै घोषणा गर्नु पर्यो कि यो चाहिँ सबै हल्ला मात्रै हो होइन। तपाईँ निर्धक्कसँगले चाहिँ आफ्नो चाहिँ अब खेतीमा लाग्नुहोस्, आफ्नो लगानी गर्नु, किनबेच गर्दा हुन्छ।
तल्लो तटीय क्षेत्र डुबानमा पर्ने हुँदा बाध्यात्मक विस्थापन बेहोर्नु पर्ने, भूस्खलन हुने र जैविक विविधताको विनाश हुने भएकाले सप्तकोशी जल आयोग गठन गरिनुपर्ने, आयोजना सुरु गर्नु अघि तल्लो तटीय क्षेत्रका बासिन्दालाई पुनर्वास र पुनर्स्थापनाको ग्यारेन्टी गर्नुपर्ने लगायतका माग बेला बेलामा उठ्दै आएका छन्। सप्तकोशी जल अधिकार मञ्चका अध्यक्ष बलबहादुर राई।
12-15 वर्षको चाहिँ लामो समयसम्म हामीले आन्दोलनमै छौँ अहिले पनि। खास गरेर मुआब्जा, क्षतिपूर्ति र सट्टा भर्ना पहिला दिनुपर्छ। दोस्रो कुरा चाहिँ अग्रिम ग्यारेन्टी नभएसम्म सप्तकोशी उच्च बाँध बानिनु हुँदैन र पानी सदुपयोग नीति स्पष्ट ढङ्गले राज्यले ल्याउनुपर्छ।
दुई तिहाई समर्थन प्राप्त सरकारले यतिका धेरै नागरिकको चासो र सरकारको विषय बनेको सप्तकोशी उच्च बाँधबारे स्थानीयलाई प्रश्न पार्नुपर्ने वर्तमानको आवश्यकता समेत देखिएको छ। रेडियो कान्तिपुरका लागि विनोद घिमिरे, धनकुटा।
कान्तिपुर डायरीमा अब बर्दिया डायरीको पालो।
बर्दिया डायरीबाट कमल पन्थीको नमस्कार। विकास निर्माणको नाममा सरकारी प्रतिबन्धको व्यवस्था गर्दै बबई नदी दोहन गरिएको छ। जथाभावी उत्खननले तटीय क्षेत्र बस्ती र निर्माण भएका तटबन्धन जोखिममा परेको छ। अवैध रूपमा स्काइभेटर प्रयोग गर्दै दैनिक 100 बढी ट्र्याक्टरले ढुवानी गरिरहेका छन्। स्थानीयले स्काइभेटर र ट्र्याक्टर कारवाहीको लागि प्रहरीको जिम्मा लगाए पनि मिलेमतोमा कारवाही नगरी छाडिएको आशंका स्थानीयले गरेका छन्। सिमसार क्षेत्रमा पाइने लोपोन्मुख बटाई चरा संरक्षणको अभावमा सङ्कटमा परेको छ। बटैयाताल वन क्षेत्र र मध्यवर्ती क्षेत्रमा पाइने लोपोन्मुख चरा बटाई मासुको लागि सिकारीले पासो थापेर मार्न थालेपछि सङ्कटमा परेको हो। बटाई चराको अत्याधिक शिकार हुने गरेका कारण केही समयमै लोप हुने खतरा भएको बर्दिया निकुञ्जका सहायक संरक्षण अधिकृत अशोक कुमार भण्डारीले बताउनुभयो। अख्तियार दुरुपयोग अनुसन्धान आयोग नेपालगञ्जले नक्कली नाता प्रमाणित छानबिन सुरु गरेको छ। गुलरिया नगरपालिका 8 का वडा अध्यक्ष धर्मेन्द्र बानियाले झुटो विवरण पेश गरेका निवेदकको निवेदनको आधारमा नक्कली छोरा बनाई नाता प्रमाणित गरी सिफारिस गरेको भन्दै छानबिन सुरु गरेको जनाएको छ। गुलरियाभित्र पक्की सडक र नाला निर्माणको काममा ढिलाइ भएको छ। संघीय आयोजना कार्यान्वयन इकाइ अन्तर्गत सहरी विकास तथा भवन निर्माण कार्यालय नेपालगञ्जले 1 अर्ब 46 करोडको लागतमा गत वर्ष असारमा ठेक्का सम्झौता गरे पनि निर्माण व्यवसायको लापरवाहीले गति लिएको छैन। चालु आर्थिक वर्षभित्र सम्पूर्ण गर्नुपर्ने गुलरिया नगरपालिकाको करिब 37 किलोमिटर चक्रपथ र नालाको काम करिब 30% मात्रै सम्पन्न भएको छ। ठेक्का सम्झौता पाएको टुडी कन्स्ट्रक्सन, लुम्बिनी MKGB र उमा एन्ड यादव कन्स्ट्रक्सनको लापरवाहीले काममा ढिलाइ भएको हो। हवस् त बर्दिया डायरी आजलाई यति नै। कमल पन्थीलाई बिदा दिनुहोस्। नमस्कार।
बर्दिया डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। चिनिया प्रस्तावको belt and road initiative BRI सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन काठमाडौँमा भोलि सुरु हुँदैछ। सम्मेलनमा खास गरी भौतिक पूर्वाधार BRIमा नेपालले समावेश गर्ने आयोजना, व्यापार तथा साझा सञ्जालका विषयमा छलफल हुने बताइएको छ। नेपालको सडक सञ्जालसँग सम्बन्धित अन्तर्राष्ट्रिय सम्मेलनमा BRIको नेतृत्वकर्ता चीनसँगै बेलायत, Bharat, Latvia, South Africa, Sri Lanka, Malaysia लगायतका देशका 150 जनाको सहभागिता रहने आयोजक youth community for Nepalese contractors YCNCले जनाएको छ। दक्षिण एसियासँगै युरोप र अफ्रिकासम्म सडक र व्यापारको साझा सञ्जाल विस्तार गर्ने उद्देश्यले चीनले बेल्ट एन्ड रोड इनिसिएटिभ BRIको अवधारणा ल्याएको हो। 5000 अर्ब डलर बराबरको सो महत्वाकांक्षी आयोजनामा सहभागिताका लागि विश्वका 65 भन्दा बढी देशले हस्ताक्षर गरिसकेका छन्। नेपालले समेत हस्ताक्षर गरिसकेको सो आयोजनामा भारतले भने औपचारिक सहमति जनाइसकेको छैन।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अफगानिस्तानमा अमेरिकी नेतृत्वमा रहेको सेनाका हवाई कारवाही र आत्मघाती विस्फोटमा परी गत वर्ष अहिलेसम्मकै सबैभन्दा बढी सर्वसाधारण मारिएको प्रतिवेदन सार्वजनिक भएको छ। राष्ट्रसङ्घले सार्वजनिक गरेको प्रतिवेदन अनुसार युद्धकै कारण सन् 2018मा अफगानिस्तानमा 3804 सर्वसाधारणको ज्यान गएको छ। तीमध्ये 927 बालबालिका रहेको अफगानिस्तानमा कार्यरत राष्ट्रसङ्घीय सहायता मिसनले उल्लेख गरेको छ। सन् 2017मा भन्दा यो सङ्ख्या 11% बढी हो।
अब खेल प्रसङ्ग। थाइल्यान्डमा जारी ICC 2020 महिला विश्वकपको एसियाली छनौटमा नेपालले तेस्रो जित निकालेको छ। हङकङलाई 4 विकेटले पराजित गर्दै नेपाल 6 अङ्कमा तालिकाको चौथो स्थानमा छ। थाइल्यान्ड 4 खेलमा 100% नतिजासहित शीर्ष स्थानमा छ भने एक खेल बढी 5 खेल खेलेको UAE 8 अङ्कमा रन रेटका आधारमा दोस्रोमा छ। चीनले 5 खेलबाट 6 अङ्क जोडेको छ। चीनसँग समान अङ्क भए पनि नेपाल रन रेटमा पछि परेको छ। हङकङको यो लगातार चौथो हार हो भने कुवेतले समेत 4 खेलबाट खाता खोल्न सकेको छैन। मलेसियाले एक खेलमा मात्र जित निकालेको छ। नेपालले अब भोलि चीनसँग र बुधबार कुवेतसँग प्रतिस्पर्धा गर्नेछ। हङकङले दिएको 63 रनको लक्ष्य नेपालले 18 ओभर 3 बलमा 6 विकेट गुमाएर भेट्टाएको हो। 24 रन जोड्दा 4 विकेट गुमाएको स्थिति सम्हाल्दै अप्सरी बेगम र सरिता मगरले पाँचौं विकेटका लागि 32 रनको साझेदारी गरेपछि नेपालको जित सम्भव भएको हो। बेगम 24 रनमा आउट भइन् भने सरिता 16 रनमा not out रहिन्। क्याप्टेन रुबिना छेत्री 6, काजोल श्रेष्ठ र इन्दु वर्मा समान 4 तथा सीता राणा मगर 0 रनमा आउट भएपछि नेपालको इनिङ्स सङ्कटमा परेको थियो। रोमा थापाले 2 रन जोड्दा नेरी थापा 1 रनमा not out रहिन्।
नेपाली राष्ट्रिय फुटबल टोलीका नवनियुक्त मुख्य प्रशिक्षक योहान कालिनले नेपालको स्तर सुधार्नु नै आफ्नो प्रमुख लक्ष्य भएको बताएका छन्। अखिल नेपाल फुटबल सङ्घ एन्फा मुख्यालयमा मुख्य प्रशिक्षक नियुक्त भएपछिको आज पहिलोपटक पत्रकार सम्मेलनमा कालिनले तल्लो तहबाट नेपाली फुटबलको विकासमा आफू लागि पर्ने जनाए। पत्रकार सम्मेलनमा उनले एन्फाले आफूलाई कुनै निश्चित लक्ष्य नदिए पनि स्तर सुधार्नै प्राथमिक लक्ष्य भएको सुनाए। आसन्न साफलाई लक्षित गर्दै आफूले तयारी थाल्ने उनको भनाइ छ। 2 वर्षका लागि नेपाली टोली हेर्ने गरी आएका कालिनले परिवर्तन महसुस गराउन त्यति समय पर्याप्त हुने जनाए। पत्रकार सम्मेलनमा नेपाली टोलीका पूर्व मुख्य प्रशिक्षक बालगोपाल महर्जनले कालिनसँग मिलेर काम गर्न आफूहरू तयार रहेको बताए। राष्ट्रिय टोलीको जिम्मेवारी कालिनको काँधमा पुगेपछि बालगोपालले युवा टोली हेर्नेछन्। एन्फा अध्यक्ष कर्मा छिरिङ शेर्पाले कालिनसँग भएको सम्झौता केही दिनमा सार्वजनिक गरिने उल्लेख गरे। अझै केही कागजी प्रक्रिया पूरा गर्न बाँकी रहेको भन्दै शेर्पाले आगामी हप्तासम्ममा सबै विवरण सार्वजनिक हुने आश्वासन दिए। हवस् त, प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी सुरज र म अनिल बिदा माग्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।